दिदी, यो के हो खास आज?
यो चाहिँ मेरो श्रीमान अहिले प्रहरी हिरासतमा हुनुहुँदो रहेछ। अनि हामी श्रीमती बालबच्चालाई चाहिँ बिचली पारेर अहिले भागी भागी लुकेर हिँडेकोले यहाँ सिडिओ कार्यालयमा हामी असुरक्षित पनि छौँ। त्यस कारणले यो एउटा सानो जानकारीको लागि पनि हामी शान्ति सुरक्षाको, किनकि मानसिक यातना दिइराख्ने, टर्चर गर्ने, दुर्व्यवहार गरेको, हामीलाई हेला गरिरहेको हुनाले चाहिँ यो सम्बन्धी एउटा शान्ति सुरक्षा समेत खाना लाउन नदिएको, मानसिक यातना टर्चर गरिरहेको भएर उहाँले पनि हामीलाई हेर दुर्व्यवहार गरेको कारणले एउटा निवेदन जानकारी गराउनको लागि आएको थिएँ।
तपाईँ श्रीमान त।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ जिल्ला अदालत नजिकै रहेका छौँ र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ चिर परिचित अनुहार नै हो, हेमा श्रेष्ठ हुनुहुन्छ हाम्रो साथमा। आज हेमा श्रेष्ठलाई यसकारण निम्त आएका छौँ कि उनका श्रीमान सोनाम शेर्पा भन्ने जो व्यक्ति हुन् उनी केही दिन अगाडि हिरासतमा गएका थिए र आज उनलाई म्याद थप गर्नका लागि सिडिओ कार्यालय लिइएको छ। यति बेला हामी सोही ठाउँमा छौँ र हेमाजीले फेरि उनलाई भित्र राख्नुपर्छ, उनलाई हिरासतमै राख्नुपर्छ भनेर यहाँ आउनुभएको छ। खास किन के कसरी चलिरहेको छ, उहाँहरूको मुद्दाको प्रोसेस कहाँसम्म पुग्यो भनेर हामी तपाईँलाई विस्तृत जानकारी दिनेछु। सर्वप्रथम हेमाजी, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ तपाईँलाई।
हामीले देख्यौँ तपाईँको श्रीमान यहाँ आउनु भएको छ, आज म्याद थप हुँदैछ भन्ने कुराहरू बुझेका छौँ। कति दिन अगाडि पक्राउ पर्नु भएको थियो र के का लागि यहाँ ल्याइएको छ? अब
उहाँ 8 गते पक्राउ पर्नु भएको रहेछ, त्यो कुरा मैले प्रहरीबाट जानकारी पाएँ र अभद्र भन्ने कुरा मात्र थाहा छ, खासै अरू उहाँको डिटेल्स मलाई थाहा भएन। र मेरो केसमा चाहिँ खासै यो मेरो केसको लागि उहाँ समातिनु भएको होइन। हजुर, आज चाहिँ अब त्यहाँ मैले मेरो श्रीमान प्रहरी हिरासतमा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ त्यहाँ हाम्रो 2-3 पटक छलफल पनि भएको थियो र अहिले पनि उहाँको अलिकति व्यवहार आचरणमा चाहिँ अलिकति मलाई मानसिक यातना दिने, टर्चर गर्ने, दबाब दिने त्यस्तो खालको व्यवहार अझै पनि नसुध्रिएको रहेछ।
आज तपाईँ के का लागि आउनु भएको त्यसो भए?
र अहिले पनि उहाँले चाहिँ प्रहरीहरूलाई तिमी कहाँ बस्छौ भनेर, घर कहाँ हो के हो भनेर उहाँलाई सोधपुछ गर्दाखेरि पनि उहाँले एउटा ताप्लेजुङको भूतपूर्व माननीयज्यू हुनुहुन्छ वाङदी शेर्पाको घरमा बस्ने गरेको झुटो कुराहरू जुन बोलिरहनु भएको छ र माननीय वाङदी शेर्पालाई पनि हामीले सोधपुछ गर्दाखेरि उहाँले चाहिँ मेरो घरमा बस्दै बस्दैन, झुटो कुरा हो, त्यो कुरा त यस्तो झुटो नबोलिदिए हुन्थ्यो, मलाई नपार्दै हुन्थ्यो भन्ने कुरा पनि हामीले जानकारी पायौँ। तर उहाँले चाहिँ श्रीमती बालबच्चालाई लगेर राख्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो कोठा पनि देखाउन चाहिराख्नु भएको छ नि लुकाएर। अब को हुनुहुन्छ भन्ने कुरा त अब तपाईँहरूले प्रश्न थाहा छँदैछ होइन। योभन्दा अगाडि पनि केटी लिएर बसेको कोठाबाट उहाँ भाग्नु भएको थियो, यसरी भागी भागी लुकेर बसेको कोठा चाहिँ उहाँले देखाउन चाहिराख्नु भएको छैन। र अब अहिले आज उहाँ म्याद थपको लागि हो या के हो त्यो यकिन मलाई थाहा भएन होइन। आज 8औं दिन रहेछ उहाँको, अब 7 दिनको म्याद थप भएको रहेछ, आज सकिने हो या छुट्ने हो त्यो चाहिँ मलाई यकिन थाहा भएन। आज सायद मैले बुझेअनुसार चाहिँ उहाँको म्याद थपै हुन्छ भन्ने कुरा सुन्नमा आएको छु। र
तपाईँ भित्र गएर केही कागजपत्रहरू मिलाएर आउनु भएको छ, के के मिलाउनु भयो, के के भयो भित्र?
यो त उहाँले हामीलाई बालबच्चा बुढीलाई अब हुन्छ नि उहाँले दुर्व्यवहार गर्नुभएको छ, खाना लाउन नदिई मानसिक यातना दिने हेला गरेको कारणले गर्दाखेरि चाहिँ एउटा मैले उहाँबाट सुरक्षित नरहेको अवस्था, उहाँले जुन कुरा व्यवहारमा हामीलाई बोल्ने
त्यो त तपाईँले हिजोको दिनमा पनि पहिलेका दिनमा पनि सुरक्षित छैन भन्दै आउनु भएको थियो, तर आजसम्म त सुरक्षित हुनुहुन्छ तपाईँ, मजाले हिँडेर देखिरहेको छु नि त मैले त।
हो छैन छैन, उहाँले त कहाँ हामीलाई कहाँ कुन ठाउँमा बस्यो भनेर अरू थर्ड पर्सन प्रयोग गरेर हामीलाई मार्ने योजना बनाएर हिँडिराख्नुपर्छ। उहाँको घर परिवारले त समेत भनिसकेको छ कि यसलाई चाहिँ जहाँ भेट्यो त्यही मेरो केटाहरूले जहाँ भेट्यो त्यही ठोकिदिन्छ, बच्चा बोकेर हिँड्दो रहेछ, एक्लै हिँड्दो रहेछ भन्ने कुरा पनि उहाँले त भनिसक्नु भएको छ। मैले ह्युमन राइट्समा पनि निवेदन दिइसकेको छु र अहिले पनि सिडिओ कार्यालयबाट मैले शान्ति सुरक्षाको निवेदन।
त्यस्तो के भएको छ पछिल्लो समय तपाईँलाई के अट्याक भएको छ त?
अब मलाई त म आफै सेफली हिँडिरहेको छु नि त, किनकि म सधैँ जाने भनेको पुलिस चौकीमा पुलिसकै ऊबाट थ्रुबाट गइराखेको भएर
कसरी सेफली हिँडिरहनु भएको छ, के सुरक्षा अप्नाइरहनु भएको छ तपाईँले?
म चाहिँ लुकीछिपी हिँडेको छु भनौँ न अहिले उहाँको कारणले गर्दा, किनकि उहाँलाई चाहिँ अब बुढीले पाल्न, खाना लाउन दिन, बच्चालाई।
तपाईँले शान्ति सुरक्षाको माग गरिसकेपछि प्रहरीले तपाईँलाई के सुरक्षा दिएको छ त?
हजुर, त्यो त छैन, भर्खरै मैले पाएको शान्ति सुरक्षाको निवेदन पनि। अब ह्युमन राइट्समा त मैले असार 14 गते नै दिइसकेको हो र त्यसको जवाब सायद ह्युमन राइट्समा त्यहाँ प्रत्युत्तर गइसक्यो होला, सायद मेल गरेर पठाउने गर्नुभएको रहेछ। किनकि उहाँले चाहिँ मलाई मार्नलाई खोजिरहेको छु भन्ने कुरा मैले सबै उहाँको प्रमाणसहित मैले पेसेको कारणले गर्दाखेरि चाहिँ अब सायद ह्युमन राइट्सबाट उहाँको सबै कुरा निष्कर्ष निस्किन्छ होला।
अब तपाईँले मैले शान्ति सुरक्षा पाउनुपर्छ, मेरो ज्यानलाई जोखिम छ, मैले न्याय पाउनुपर्छ, तपाईँको श्रीमानलाई जेल हाल्छु भनेर तपाईँ लागेको विगतौँ वर्षदेखि हो, एक वर्ष मात्रै भएको छैन, धेरै वर्ष भइसक्यो।
हजुर हजुर, हिंसा गरेको कारणले त अब न्याय त कागजमा मात्र पाइएको छैन।
कहिले पाउनुहुन्छ तपाईँले न्याय?
अहिले पनि हामीलाई दुर्व्यवहार गरिरहेको छ, डिभोर्स भएको छैन, अंशभन्डा लिएर म छुट्टिएको होइन।
दुर्व्यवहार चाहिँ कसरी भइरहेछ तपाईँलाई भन्नुहोस् त?
अब हामीलाई खाना लाउनु नदिएर घरबाट अहिले पनि निकाल्ने प्रयास गरिरहेको छ नि त। उहाँको जुन कोठा थियो त्यहाँ कोठाबाट पनि निकालिदिनु भनेर चाहिँ उहाँले कोठा छोडिदिएको काज गरेर चाहिँ हामीलाई निकाल्नको लागि चाहिँ उहाँले अनुमति दिनुभयो नि त। त्यो पनि त हामीलाई दुर्व्यवहार हो नि त। बुढी बच्चाले चाहिँ केटी लिएर बसेको कोठामा,
तपाईँले पनि त उहाँको बेइज्जत गर्दै हिँड्नु भएको छ, त्यो पनि त मानहानि हो नि होइन?
त्यो होइन, होइन बेइज्जत गरेको होइन, मैले यथार्थ ट्रुथ कुरा बाहिर पब्लिक गरेको हो, त्यो बेइज्जत गरेको होइन। उहाँको जस्तो सत्य कुरा हो त्यो सार्वजनिक गरेको हो,
सत्य कुरा सार्वजनिक गरे भन्दैमा नाना थरी बोल्ने, नाना थरीको तरिकाले उहाँको त्यो वर्णन गर्न पाइन्छ?
त्यो होइन, होइन त्यो त्यस्तो नाना थरी केही पनि बोलेको छैन र त्यस्तो कुरा एकदमै झुटो हो। उहाँले जुन कुरा गरेर आइराख्नु भएको छ अहिलेसम्म हामीलाई, जुन कुरा कानुनले पनि हामीलाई न्याय दिइसकेको छ, त्यस कारणले उहाँले बोलेको कुरा सबै जे थियो सत्य थियो, त्यो कुरा मैले जस्तो थियो त्यस्तै तरिकाले प्रस्तुत गर्दै थिएँ।
अब हिजोको दिनमा के कसरी अगाडि बढ्नुभयो त्यो सरस्वती धेरै धेरैले बुझिसक्नु भएको छ।
हजुर हजुर हजुर,
अब चाहिँ भोलिका दिनबाट कसरी अगाडि बढ्नुहुन्छ? तपाईँले आफ्नो शान्ति सुरक्षाको पनि माग गर्छु भन्नुभएको छ, यहाँ आउनु भएको छ, अब कहाँ जानुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब हजुर हजुर, अब सायद उहाँलाई आज पनि म्याथ होला होइन। अब यहाँ सिडिओ कार्यालयबाट छुटिसकेपछि मेरो श्रीमान हो होइन, अब श्रीमानसँगै पछि लागेर जाँदैछु म, त्यति हो। योभन्दा मलाई अरू केही पनि थाहा भएन। मेरो श्रीमानको पछि लागेर जाँदाखेरि मलाई श्रीमानले दुर्व्यवहार गर्न सक्नुहुन्छ होइन, अलिकति हातपात गर्न सक्ने सम्भावना हुन्छ। म श्रीमानको पिछा गर्नलाई मलाई राइट्स भएको कारणले म श्रीमानको पछि पछि उहाँको बास कहाँ हो त्यहाँ चाहिँ म बालबच्चा बोकेर सँगसँगै जाने तयारीमा छु। हेरौँ के हुन्छ त्यो अहिले अब कसरी थाहा हुने होइन। अब छुट्ने दिन त म सिडिओ कार्यालयमा आएर ढुकेर बसिरहेको हुन्छु र निस्किनुहुन्छ र म सँगसँगै उहाँको पछि पछि लागेर जाँदाखेरि उहाँले मलाई घटना घटाउन सक्नुहुन्छ होला भनेर मैले अलिकति सुरक्षाको माग गरेको पनि छु। र त्यो बेलामा अब हजुर हजुर, के श्रीमानको पछि जान मिल्दैन र?
अब तपाईँ पछि पछि जानुहुन्छ पनि उहाँको होइन, अनि तपाईँलाई फेरि अनि पछि पछि जाने पनि, अनि मेरो ज्यानलाई सुरक्षा छैन भनेर माग पनि गर्ने, अनि तपाईँ आफै
अब हामी के अरे हाम्रो बासगास कपास त छैन, नदिएपछि त श्रीमानकै पछि लागेर जानु पऱ्यो नि, कसको पछि लागेर जाने त? अब उसले गर्नु भएन त्यो त उहाँको, मैले कसरी गल्ती भयो?
यदि भोलि तपाईँलाई केही गर्नुभयो भने के गर्नुहुन्छ त्यसो भए? अनि तपाईँको गल्ती भयो नि त त्यहाँनिर त। अनि तपाईँ पछि पछि जाने, तपाईँको ज्यानलाई केही भयो भने अरूले जिम्मा लिइदिने, प्रहरी प्रशासनले जिम्मा लिइदिने, कसरी लिइदिने?
त्यो त कानुनले कारबाही गर्छ। मबाट गल्ती भयो भने मलाई कारबाही गर्ने हो, ऊबाट गल्ती भयो भने उसले कारबाही भोग्ने हो, उसले सजाय भोग्ने हो, त्यो हो नि त भाइ। म पछि पछि लाग्नु भनेको मैले उहाँको पिछा गर्नु भनेको गलत कुरा होइन त। श्रीमती बालबच्चाले श्रीमानसँगै घर जानु भनेको गलत कुरा हो त होइन नि त। त्यस कारण उहाँले जाँदाखेरि हामीलाई नेगेटिभ तरिकाले एट्याक गर्नुभयो, दुर्व्यवहार गर्नुभयो, हातपात गर्नुभयो, आक्रमण गर्नुभयो भने चाहिँ उहाँलाई मैले फेरि उल्टो 100 डायल गरेर बोलाएर चाहिँ गर्छु। म त स्टेटली म राम्रो हिसाबले म श्रीमतीको हैसियतले म उहाँसँग म घर जाने हो, कहाँ हो, कहाँ बस्नुहुन्छ, कोठा जानु पऱ्यो नि, यसरी अलपत्र बाटोमा छोडेर भाग्न पाइन्छ र?
हेलमेट के
श्रीमती देख्न साथ बालबच्चा देख्न साथ भागेर हुन्छ र? आफू मात्र बाँचेर भएन।
यो बिचमा तपाईँलाई केही अट्याक भएको छ कि भएको छैन त्यो बिचमा?
त्यस्तो अहिले त भएको छैन होइन, अब हुने सम्भावना मैले प्रबल देखाएको छु।
किन तपाईँ ज्योतिष हो, भविष्य देख्नुहुन्छ?
होइन, उहाँको जुन कुरा म माथि प्रस्तुति दिइराख्नु भएको छ, उहाँसँग मेरो 2 पटक 3 पटक छलफल पनि भयो प्रहरी हिरासतमा रहँदाखेरि। त्यस कारणले चाहिँ उहाँको जुन अभिव्यक्ति जुन कुरा मलाई गरिराख्नु एकदमै टर्चर यातना दिने हिसाबले कुरा गरिराख्नु भएको छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेसेज त आएको छैन, हामी सँगै बसेर छलफल गरिरहेको छौँ।
के के मेसेजहरू आइरहेको छ, के के कुराहरू गरिरहनु भएको छ भनिदिनुहोस् न आज।
पटक पटक गर्दाखेरि उहाँले चाहिँ मेरो अरू नै केटी भएको कारणले तँलाई म घरमा लाग्दिनँ, तँलाई 6 महिना पछाडि फेरि मुद्दा हाल्दैछु, त्यस कारण होइन होइन, यो त प्रहरीहरू साँच्ची हुनुहुन्छ, म मात्र बसेर छलफल भएको होइन, हाम्रो छलफल गराउनलाई अलिकति हम्मे नै छ, त्यस कारण हामी दुईजना मात्र बसेर छलफल गराउन सकिँदैन र उहाँ प्रहरी प्रशासनकै सिनियर सरहरू राखेर कुराकानी गराएको थियो।
यो कुरा तपाईँको बनावटी हो कि के प्रुफ छ? अब प्रहरी प्रशासनले त तपाईँलाई के भनिरहेछ त?
मैले आग्रह गरेको छु, सायद सम्भव होला या नहोला थाहा छैन। प्रहरीले उहाँलाई पटक पटक तिमी कहाँ बस्छौ, तिम्रो कोठा देखाऊ भन्दाखेरि म यो मान्छे वाङदी शेर्पाकोमा बस्छु भनेर भन्नुभयो, जुन कुरा त्यो झुटो थियो र मलाई पनि अभियसली थाहा छ कि उहाँको निजी पर्सनल कोठा छुट्टै छ, तर अर्काको कोठालाई चाहिँ मेरो म त्यहाँ कहिले काहीँ बस्छु भनेर देखाइदिनु भएको छ। किनकि आफ्नो कोठा नदेखाएर चाहिँ प्रहरीलाई समेत झुट बोलिरहेको कारणले गर्दाखेरि चाहिँ अब प्रहरीलाई त्यो मैले देखेको छु नि, यो प्रहरीको सहयोग लिएर चाहिँ मलाई प्रहरीबाटै हामीलाई चाहिँ सहयोग हुनुपर्ने हो र प्रहरीले नै सहयोग गरेर चाहिँ
कहाँ छ त्यो निजी कोठा देख्नु भएको छ तपाईँले? तपाईँले देख्नु भएको छैन निजी कोठा छ भनेर चाहिँ कसरी भन्नुभयो त?
त्यो त अब म 12 वर्षसँगै काठमाडौँ बसेको मान्छे, ऊ अब बहिनी भाइ आमा राखेर बसिरहेको छु भनेर अरू साथीभाइहरूलाई पनि भनिसकेको छ। कपनमै छ कोठा उहाँको, तर कपनको एक्ज्याक्टली यही घरभित्र हो, यहाँ बस्छौ भनेर चाहिँ हामीलाई थाहा छैन। त्यस कारणले चाहिँ प्रहरीले हामीलाई तिमी कहाँ बस्छौ भनेर उहाँलाई कोठा देखाइ मागेर लगेर हामीलाई व्यवस्थापन गरिदिनु पर्ने त्यति चाहिँ प्रहरीको सहयोग मलाई चाहिएको छ र मैले आग्रह पनि गरेको छु। सायद हुनसक्छ, मैले रिक्वेस्ट गरेको छु, सर हामी दुईवटा बच्चा बोकेर मैले श्रीमानको कोठा पत्ता लगाउन सकिनँ र भेट्न सकिनँ, यदि चाहिँ हजुरहरूले मलाई सहयोग गरिदिनु पऱ्यो। मेरो श्रीमानले यसरी अलपत्र बाटोमा छोडेर चाहिँ यसरी लुकी लुकी भागी भागी त हिँड्न पाइँदैन, हामी पनि बाँच्नु पऱ्यो नि, आफू मात्र बाँचेर भएन नि भनेर मैले रिक्वेस्ट गरेको छु, आग्रह गरेको छु। अब हेरौँ के हुन्छ। उहाँले सहयोग धेरै नै गरिरहनु भएको छ, नगरेको होइन, मैले प्रहरीबाट धेरै नै सहयोग पाएको छु। त्यसको लागि चाहिँ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सायद अब छिट्टै नै कोठा भेटिएपछि, भेटियो होइन छ, तर अब गएर म बस्ने तयारीमा।
अब भित्र अब तपाईँको श्रीमानलाई चाहिँ ल्याइएको छ यहाँनिर म्याद थपको लागि होला।
हजुर हजुर,
माफ गर्दा भन्नु है, आवाज आएन।
अब भित्र चाहिँ के हुन्छ आज र तपाईँको प्रोसेस के हुन्छ आज, के को लागि ल्याइएको हो खास?
आज यस्तो नि त मासिक खर्च दिनुपर्ने हो होइन, उहाँले मासिक खर्च दिनु भएन नि त, उहाँले त मिडियामा त दिइसके भन्नुभयो नि त, दिइराखेको छु भन्नुभयो, त्यो कुरा झुटो थियो, मैले पहिल्यै भनेको, तर मान्छेलाई त यहाँ कन्फ्युज पनि बनायो नि त मिडियामा बोलेर। मेरो श्रीमानले 7 महिनाको पैसा 23,000को दरले 1,61,000 मलाई दिनुपर्ने थियो, त्यो पनि दिनुभएको छैन। र अब सायद यो अभद्र व्यापारको छुट्टै मुद्दा उहाँको, मेरो प्रोसेस त छुट्टै हो होइन। त्यस कारणले उहाँ यहाँ हिरासतमा भइरहेको अवस्थामै मैले चाहिँ प्रहरीलाई यो मैले पाउनुपर्ने रकम पनि उहाँबाट दिलाइदिनुहुन्छ कि भनेर सहयोगको माग गरेको मात्र हो खासमा। हजुर, अब सायद दिन्छु भनेर चाहिँ झुलाउनु भएको धेरै भयो।
भनेपछि
3-4 दिन अगाडि म हाल्छु हाल्छु भनेर हिजो पनि लास्ट our 5 बजीसम्म आउँछ भन्नु थाहा छैन, अहिले पनि 10 बजी बिहान फर्स्ट आवरमै हाल्छु भनेर मेरै श्रीमानले मलाई भन्नुभएको थियो हिजो भेट्दाखेरि। अहिलेसम्म पनि म्यासेज आएन, त्यसपछि अहिलेसम्म नआएको कारणले उहाँले पटक पटक हामीलाई दुःख हैरानी दिने प्रयास गरिरहनु भएको छ। र फेरि पनि मुद्दा हाल्दै तयारीको कारणले गर्दा म श्रीमतीलाई लान्न भन्नुभयो, श्रीमतीलाई लान्न राख्दिनँ भन्न पाइन्छ र बाटोमा छोडिदिनु छ।
प्रहरीले चाहिँ के भनिरहनु भएको छ खास?
प्रहरीले अब जुन उहाँले पाउनुपर्ने रकम चाहिँ दिनुपर्ने हो, दिनुपर्छ, बालबच्चा छ, खाना लाउन दिनुपर्छ, घरमा पनि बास नदिने, अनि जुन कुरा फैसला बमोजिम पनि तिमीले नदिने भन्ने कुरामा हाम्रो छलफल भएको हो। त्योभन्दा अरू सिवाय त्यस्तो केही कुराकानी भएको छैन।
तपाईँको श्रीमानलाई चाहिँ कहाँबाट कसरी पक्राउ गरिएको थियो, कसरी चाहिँ यहाँसम्म आयो, यो अलिकति बताइदिनुहोस् न।
त्यो त मलाई थाहा भएन, किनभनेदेखि यो अभद्र व्यवहार भन्ने मात्र बुझाएको छु, त्यस कारणले मलाई थाहा भएन
अभद्र व्यवहार गरेर चाहिँ।
भनेर सार्वजनिक केस चलाएको रहेछ। अनि आज आठौँ दिन 7 दिनको म्याद थप रहेछ, अब कति दिन म्याद थप हुन्छ भन्ने कुरा मलाई थाहा छैन। अब त्यहाँ म भित्र गएर बुझ्छु।
हस्, तपाईँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद भाइ।